र विभिन्न गीतहरूको रचना गर्ने र कम्पोज गर्ने गीतहरू, साथै गीतहरूमा आफ्नो गायन पकड पनि राख्नुहुने व्यक्तित्व हुनुहुन्छ।
हेर वचनले तिमीलाई भन्दैछ, उनको राज्यमा तिमीलाई डाक्दैछ। के भन्दैछ तिमीलाई एकैपल्ट त सुनिदेऊ, तिम्रो जीवनकै लागि हो उनको वचनलाई बुझिदेऊ। हेर वचनले तिमीलाई भन्दैछ। हुन्छ, सम्पूर्णमा जय मसीह। आशिषका पलहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा जय मसीह।
हजुर।
यो एभ्रिथिङ is truth क्या, यो सबै सत्य हो। यदि सत्य भनेको चाहिँ एउटा नाम जसमा प्याकेज, सत्य भनेको एउटा प्याकेज हो, त्यहाँ चाहिँ धेरै कुरो पर्छ, ताकि उहाँको प्रेमदेखि लिएर हामीमा गर्नुभएको एभ्रिथिङ पर्छ।
हजुर।
त्यो प्याकेज चाहिँ हामी कतिखेर बुझ्छौँ, जान्दछौँ भने जब हामी बाइबलको वचनलाई बुझ्छौँ।
तपाईँ एउटा विद्यार्थी, साइन्सको विद्यार्थी, साइन्समा विश्वास गर्नेहरू अधिकांशले डिभाइन कुरालाई त्यति विश्वास गर्दैनन्।
हो, म पनि त्यस्तै थिएँ। जब उसले सत्य कुरोलाई बुझ्छ नि, सत्य कुरोलाई बुझ्छ र बाइबलको वचनलाई एकदमै गहिराएर बुझ्छ भने उसले चाहिँ त्यतिखेर चाहिँ त्यो लेभलमा पुग्छ जुन लेभलमा चाहिँ परमेश्वरसँगको सम्बन्ध, गाँसेको सम्बन्ध चाहिँ उसले आफूमा फिलिङ्स गर्न थाल्छ।
विश्वमा सबैभन्दा बढी अहिले खपत भएको बिजनेस व्यवसाय चाहिँ पोर्नोग्राफी पर्नु आउँछ। अनि यो पोर्नोग्राफीबाट यसमा इन्भेस्ट गर्नेहरू प्रड्युसरहरूले लाखौँ करोडौँ डलरहरू कमाइरहेका छन्।
जी।
के छ यस्तो यो विकृतिहरूबाट अहिलेको हाम्रो जवान जवानीहरूले कसरी आफूलाई सेफ राख्न सक्छन्?
भनेपछि त्यो पोर्नोग्राफी भनेको कुरो पनि आँखाबाट छिर्ने कुरो हो। आँखाबाट देखेर त्यसपछि चाहिँ भित्रको हाम्रो यो फिजिकल हर्मोन्सहरूलाई चाहिँ एक्टिभेट गर्ने एउटा बाटो हो पोर्नोग्राफी। यो भिडियो सिस्टम यो अझ पनि मिडियामा छ। यति मात्र हो कि हामीले नकारात्मक कुरो छ नभएको होइन छ, तर हामीले कन्सन्ट्रेट चाहिँ हामीले सकारात्मक कुरोलाई दिने हो भने, सकारात्मक कुरो जस्तो कि अब बाइबलको वचन पढेर, सङ्गति गएर वचन पढेर, नयाँ गीत सङ्गीतहरू, कोरस भजनहरू गाएर धेरै छ। जवानमा डिपेन्ड पर्ने कुरो यो, न कि प्यारेन्ट, न कि चर्चको अगुवाजन। यदि जवान नै तयारी छैन भने त त्यो करकापमा त दर्शन बोके भनेर त भएन।
हजुर हजुर
यो एउटा बेस्ट वे लाग्छ सुसमाचारको लागि अहिलेको समयमा।
हजुर।
किन भन्दाखेरि हामी प्रत्येक ठाउँ ठाउँ त जानु सक्दैनौँ, फिजिकल एटेन्ड हुन सक्दैनौँ। यस कारणले पनि कि
तपाईँले कसरी यो मिडिया क्षेत्रमा लाग्ने, सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा तपाईँले कहिले कहाँ कसरी पाउनुभयो? उहाँ मल्टिमिडियामा एकदमै लागि पर्नु भएको छ। उहाँ फोटोग्राफी, भिडियोग्राफी।
आशिषका पलहरू, यो हो आशिषका पलहरू।
आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा श्रोता तथा दर्शकहरूलाई हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। तपाईँहरूको माझमा फेरि पनि आज मैले एकजना पाहुनालाई लिएर उपस्थित भइसकेको छु। म तपाईँहरूको आफ्नो मित्र अशोक राई। साँच्चै हामीले विभिन्न विधामा रहनुभएका फरक फरक व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा ल्याएर उहाँहरूसँग भलाकुसारी गर्ने हामीले कार्य गरिरहेको कुराहरू यहाँलाई सर्वविदितै छँदैछ। र यसरी विभिन्न विभागहरूमा, निकायहरूमा रहनुभएका, विभिन्न क्षेत्रहरूमा रहनुभएका व्यक्तित्वहरूबाट अनि हामीले विभिन्न हाम्रा श्रोताहरूलाई धेरै जानकारी पुर्याउने हाम्रो आशय हो र हामी त्यो कार्यक्रमको उद्देश्यमा हामी अनवरत रूपमा अगाडि बढिराखेका छौँ। र आज पनि एउटा जवान व्यक्तित्वलाई मैले तपाईँहरूको माझमा ल्याएको छु। उहाँ मल्टिमिडियामा एकदमै लागि पर्नु भएको छ र आफ्नो जवान उमेरमै नै उहाँले आफ्नो लाइफको करियरलाई राम्रोसँगले निर्माण गर्दै लगिरहनु भएको छ। उहाँ फोटोग्राफी, भिडियोग्राफी र विभिन्न गीतहरूको रचना गर्ने र कम्पोज गर्ने गीतहरू साथै गीतहरूमा आफ्नो गायन पकड पनि राख्नुहुने व्यक्तित्व हुनुहुन्छ किरण राई। हामी हाम्रो पाहुनालाई स्वागत गर्नेछौँ। किरणजी, तपाईँलाई हाम्रो कार्यक्रममा एकदमै स्वागत छ।
हुन्छ दाइ, धन्यवाद।
हजुर हजुर
तपाईँको यो कार्यक्रममा सम्झिनु भयो, यसको निम्ति एकदमै हजुरप्रति आभारी छु।
हजुर,
Thank you.
अच्छा, welcome. Kiranji, के कसरी समय बिताइरहनु भएको छ यी दिनहरूमा?
अहिले त्यही छ, अब अमेरिकाको बसाइ, घरैमा जब गयो आयो, आफ्नो रचनाहरूतिर केही समय मिडियातिर दिएर यसरी समय बितिरहेको छ।
हजुर हजुर, हजुर हजुर। भनेपछि यहाँले आफ्नो जबहरू गरेर पनि यो मिडियालाई समय दिइरहनु भएको छ।
हजुर हजुर दाइ, एकदमै। यो के हुँदो रहेछ भने केही गरिरहने मान्छेलाई केही नगरी बस्ने पटक्कै टोलरेट नहुँदो रहेछ क्या। यो अलिकति केही न केही चाहिँ गर्ने, केही न केही होइन, के रचनाको क्षेत्रमा भयो, केही मिडियाको क्षेत्रमा भयो, प्रभुको निम्ति जे गरेर पनि सुसमाचार गर्ने काम चाहिँ गरिरहेकै।
हजुर हजुर हजुर, गरिरहनु भएको छ।
हजुर
हजुर हजुर। भनेपछि यसरी चाहिँ हरेक कामहरूमा व्यस्त भइरहँदाखेरिको एउटा अवस्था, एउटा मानसिक अवस्था र कहिलेकाहीँ काम नगरिकन बस्दाखेरिको मानसिक अवस्थामा केही भिन्नता पाउनुभयो?
हुन्छ नि, यस्तो हुँदो रहेछ, केही गरिरहँदाखेरिको समय अलिकति व्यस्त, जसमा चाहिँ होइन नेगेटिभ थिङ्सहरूदेखि लिएर एभ्रिथिङ, यो जुन कामको लागि गरिरहेको हुन्छ त्यसैमा कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि फाल्टो कुरोहरूमा ध्यान जाँदैन। अब यदि तपाईँको कस्तो हुन्छ भने फ्री बसिरहेको छ भने अब त्यही प्रकारको फाल्टो फाल्टो कुरोहरूमा ध्यान जाने हुन्छ। अब किनकि हामी मानव शरीरमा छौँ है, त्यो पनि हुन्छ, भिन्नता त्यस्तो हुन्छ।
हजुर
अब अन्य धेरै हुन्छ भिन्नता, अब तीमध्ये मलाई लागेको भिन्नताहरू त्यस्तो पनि हुन्छ।
हजुर। भनेपछि कसैले भनेका छन् कि empty mind is a workshop of devil. तपाईँ यो भनाइसँग सहमत या असहमत?
एम्प्टी माइन्ड हुनु चाहिँ म एकदमै पोजिटिभ छु यो स्टेटमेन्टलाई।
भनाइमा?
हजुर, यो स्टेटमेन्ट एकदमै पोजिटिभ छु म।
हजुर हजुर।
हुनु पनि हो, जब हाम्रो मन चाहिँ त्यत्तिकै नै खुल्ला हुन्छ भने अब उसको चाहिँ अब हामी आँखाले के देखि पठाइन्छ।
हजुर हजुर। हाम्रो तमाम दर्शक तथा श्रोताहरूलाई खुल्दुली भएको होला। तपाईँको आफ्नो विषयमा अलिकति परिचय, केही खुल्ला परिचय आफ्नो।
हुन्छ, सम्पूर्णमा जय मसीह। आशिषका पलहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा जय मसीह, साथै मेरो अभिवादन, नमस्कार। हालै म रोचेस्टर सिटी न्युयोर्कमा बसोबास छ मेरो। घरमा मेरो श्रीमती, एकजना 3 वर्षको नानी र म अहिलेसम्म यसरी नै जिन्दगी बितिरहेको छ भन्नुपर्छ मेरोबाट पर्सनल कुरोहरू।
हजुर, Thank you so much. तपाईँले कसरी यो मिडिया क्षेत्रमा लाग्ने, सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा तपाईँले कहिले कहाँ कसरी पाउनुभयो?
एकदमै यो मिडिया भन्ने कुरो चाहिँ कस्तो लाग्छ भने मलाई एउटा माध्यम हो। मिडिया क्षेत्र भनेको जस्तो कि अब हामीले एउटा कुनै वचन प्रचार प्रसार गऱ्यौँ, वचन होइन गऱ्यौँ, त्यसलाई चाहिँ हामी त्यो वचनलाई हामी त्यहाँ स्वयं नगइकन हाम्रो चाहिँ त्यो भिडियो क्लिपहरूद्वारा हामी जाने, यो एउटा मिडिया हो यो भनिन्छ।
हजुर
यो एउटा बेस्ट वे लाग्छ सुसमाचारको लागि अहिलेको समयमा।
हजुर
किन भन्दाखेरि हामी प्रत्येक ठाउँ ठाउँ त जानु सक्दैनौँ, फिजिकल एटेन्ड हुन सक्दैनौँ। यस कारणले पनि कि हामी यो मिडियालाई चाहिँ मेरो ध्यान त्यहाँबाट पनि यो अलिकति इन्ट्रेस्ट जाग्यो र मिडियाबाट पनि केही हुँदो रहेछ, प्रभुको काम हुँदो रहेछ भन्ने म मनमा लागेको कारणले गर्दाखेरि मिडियामा बिस्तारै घर परिवारबाट अलिकति इन्करेज पाइयो, अगुवाजनहरूबाट, अनि त्यसरी नै मलाई उत्साह मिल्दै गएपछि चाहिँ म मिडिया क्षेत्रमा निरन्तर छु अहिलेसम्म।
हजुर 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 हजुर। ओ, thank you so much. जसरी प्रभु यीशु ख्रीष्टको समयमा हामीले हेर्छौँ भने त्यतिखेरको समयमा यो मिडिया प्रविधि, यो मिडिया टेक्नोलोजी त्यतिखेर एक प्रकारले भन्यो भने त्यो समयमा त्यही अनुसारको थियो, अहिलेको जस्तो अत्याधुनिक थिएन। त्यतिखेर चाहिँ स्थलगत रूपमा फिल्डमा गएर चाहिँ अन the स्पोटमा गएर सुसमाचार सुनाउनु पर्ने बाध्यता पनि थियो। भनेपछि अहिले आएर चाहिँ यो विद्युतीय माध्यमद्वारा, मिडियाद्वारा यसरी संसारभरिको हजारौँ लाखौँ मानिसले एकसाथ उनीहरूले चाहिँ एकदमै सीमित समयमा नै उनीहरूले धेरै असीमित कुराहरू सुन्न चाहन्छन्। त्यो कारणले गर्दाखेरि अहिले सम्पूर्ण धेरै व्यक्तिहरूको ध्यान आकर्षण मिडियामा छ। यो मिडियामा द्वारा चाहिँ सुसमाचार प्रचार र परमेश्वरको प्रेम सन्देश प्रवाह गर्ने कुरामा यसले धेरै सशक्त भूमिका खेल्छ भन्ने तपाईँको?
एकदमै दाइ, एकदमै यो एकदम मेरो चाहिँ पोजिटिभ छ मिडियामा। किन भन्दाखेरि नि, अब तपाईँले अघि कुरा गर्नुभयो हाम्रो प्रभु येशू ख्रीष्टको समयमा त ठाउँ ठाउँ पुगेर सुसमाचार गर्यो। त्यो भन्दा भन्दै उहाँले के पनि भन्नुभएको छ भने, मैले जति काम गरेको छु त्योभन्दा बढ्ता ज्यादा काम गर्नेछौ भनेर छ।
हजुर, हजुर।
अब हेर्नुहोस्, अब अहिलेको समयमा टेक्नोलोजी, यो अहिले दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो। अब त्यतिखेरको समयमा उहाँहरूले आफ्नो फिजिकल एटेन्ड गरेर गोस्पेलिङ गर्नुभएको थियो भने अब अहिलेको समयमा गर्न सकिन्छ, हामीले पनि नसकिने गर्न सकिन्छ त्यो कुरोहरूलाई हामी, तर त्योभन्दा अझ एडभान्स लेभलको पनि गर्न सकिन्छ अब मिडियाको थ्रुबाट, होइन?
हजुर, हजुर।
अब यहाँ छौँ हामी, यहाँ बोलेको कुरा हामी संसारको कुनामा गएर पनि हामी मजालेसँगले त्यो कुरोलाई देख्न र सुन्न सक्छौँ।
हजुर।
एकदमै यो एडभान्स, यो वर्ल्ड, यो टेक्नोलोजीको कुरोले गर्दाखेरि धेरै एडभान्स भइसकेको छ। र यो एडभान्स हुँदाहुँदै हामीले यसलाई चाहिँ किन चाहिँ हामीले प्रयोग नगर्ने, हाम्रो क्रिस्चियन मिडियामा पनि किन नगर्ने भनेर त्यो कारणले पनि म अलिकति सकेसम्म मिडियालाई, मिडिया क्षेत्रमा अलिकति सपोर्ट, सहयोग गर्दै आइरहेको छु।
राइट, राइट। हजुर। अलिकति यो मिडिया सम्बन्धी नै हामी रहेर कुराकानी गर्दैछौँ। अहिलेको यो मिडियाले विश्वमा सबैभन्दा बढी अहिले खपत भएको बिजनेस व्यवसाय चाहिँ पोर्नोग्राफी पर्नु आउँछ। अनि यो पोर्नोग्राफीबाट यसमा इन्भेस्ट गर्नेहरू प्रड्युसरहरूले लाखौँ करोडौँ डलरहरू कमाइरहेका छन्। अहिलेको जवान पुस्ताहरूले यो पोर्नोग्राफी जुन एउटा मिडियाको सायद यो नेगेटिभ पार्ट पनि हुनसक्छ, नेगेटिभ यसको चाहिँ परिणाम पनि हुनसक्छ। धेरै चाहिँ अहिले हामीले चाहिँ, हामीलाई चाहिँ मिडियाले दिएको जानकारी अनुसार, छापा पत्रिकाहरूले दिएको जानकारी अनुसार, अनलाइन म्यागजिनहरू, अनलाइन न्युजले दिएको जानकारी अनुसार चाहिँ संसारमा एकदमै बढी विकासको निम्ति पछि परेको गरिब गरिब देशहरूमा नि बढी चाहिँ भ्युवरहरू चाहिँ पोर्नोग्राफीमै लागेको पाइन्छ। के छ यस्तो, यो विकृतिहरूबाट अहिलेको हाम्रो जवान जवानीहरूले कसरी आफूलाई सेफ राख्न सक्छ?
यस्तो हुन्छ, जब हामीले केही कुरोलाई कन्सन्ट्रेट गर्छौँ भने नि, आफ्नो मन, मस्तिष्क, सम्पूर्ण कुरो त्यही कुरोमा जान्छ।
हजुर।
अब हेर्नुहोस्, हामीले कन्सन्ट्रेट केलाई गरिरहेको छौँ भन्ने कुरो मेन कुरो त्यो हो। हुनु त अब देख्ने कुरो, जब हामीले देखिन्छ त्यो कुरोलाई हामी कन्सन्ट्रेट गर्न पुगिहाल्छौँ। जस्तो कि मैले हजुरलाई देखेँ, अब तपाईँलाई म कन्सन्ट्रेट गर्न पुगिहाल्छु। अब तपाईँले मलाई देख्नुहुन्छ र तपाईँले मलाई कन्सन्ट्रेट गर्नुहुन्छ, किनकि हामीले हाम्रो आँखाबाट जे छिर्छ मन मस्तिष्कमा पुगिहाल्छ। त्यो मान्छेको कपाल कालो थियो, होइन, यस्तो कुरोहरू पुगिहाल्छ। भनेपछि त्यो पोर्नोग्राफी भनेको कुरो पनि आँखाबाट छिर्ने कुरो हो। आँखाबाट देखेर त्यसपछि चाहिँ भित्रको हाम्रो यो फिजिकल हर्मोन्सहरूलाई चाहिँ एक्टिभेट गर्ने एउटा बाटो हो पोर्नोग्राफी, यो भिडियो सिस्टम यो अझ पनि मिडियामा छ। अब तपाईँको प्रश्नमा यो कसरी चाहिँ अब कन्ट्रोल यसलाई गर्न सकिन्छ भने यति मात्र हो कि हामीले नकारात्मक कुरो छ, नभएको होइन छ, तर हामीले कन्सन्ट्रेट चाहिँ हामीले सकारात्मक कुरोलाई दिने हो भने, सकारात्मक कुरो जस्तो कि अब बाइबलको वचन पढेर, सङ्गति गएर, अब एकदमै अलिकति हाम्रो लाइफस्टाइल चाहिँ अलिकति बिजी बनाइदिउँ न, केही काममा इन्भल्भ हौँ, ताकि वरपर के छ नकारात्मक कुरो त्यसमा ध्यान नजाओस्। एउटा कुरोलाई कन्सन्ट्रेट गरौँ। कन्सन्ट्रेट गर्नुपर्ने कुरो धेरै छ संसारमा जसले हामीलाई राम्रो पक्षमा लान्छ, जस्तो कि सेवकाई भयो, अगुवाजनहरूलाई सहयोग, चर्चको केही कामहरू हेल्प गरेर, वचन पढेर, नयाँ गीत सङ्गीतहरू, कोरस भजनहरू गाएर धेरै छ। मैले एउटै मात्र बाटो चाहिँ अब त्यही लाग्यो मलाई चाहिँ यो कन्ट्रोल गर्नको लागि। किन भन्दाखेरि जे देखिन्छ त्यसले हाम्रो आँखाबाट छिरेर देखेपछि मन मस्तिष्कमा जान्छ, त्यस जानु भनेको त्यो बाटो खुल्नु हो है, खुल्नु हो। त्यही भएर चाहिँ हाम्रो जवान जवानीहरूको त्यो मेन प्रब्लम नै त्यो छ। हामीले आँखालाई दिन्छौँ क्या, हामी बाटो खोलिदिन्छौँ आफूले आफू, हामीले कन्ट्रोल गर्नु सक्दैनौँ। कन्ट्रोल गर्नुको लागि चाहिँ त्यही हो, केही कुरोमा हामीले कन्सन्ट्रेट गरौँ।
हजुर, भनेपछि हामी हाम्रो आफ्नो दिमागको जति पनि ऊर्जाहरू हुन्छ, हाम्रो यो सोच विचारको जति पनि ऊर्जाहरू छ, यो भागहरू छ, यसलाई चाहिँ हामीले असल राम्रो काममै यसलाई चाहिँ एकदम मेडिटेट गरिरहनु पर्यो।
हजुर, त्यसैमा हामीले चाहिँ कन्सन्ट्रेट गरेर हामी त्यसैमा हाम्रो काम त्यही अनुसार हामीले काम गऱ्यौँ भने हाम्रो लाइफस्टाइल व्यस्त हुन्छ नि त। त्यो हुँदाखेरि हामीले अरूतिर ध्यान दिन, ध्यान हाम्रो पुग्दैन, नपुगेपछि
हामी खराब कुराबाट एकदम बच्छौँ।
बच्छौँ। एकदमै त्यो।
हजुर, धेरै धन्यवाद छ। श्रोता तथा दर्शकवृन्द, हामी छोटो ब्रेक लिनेछौँ।
आशिषका पलहरू, यो हो आशिषका पलहरू।
ब्रेक पछाडि फेरि तपाईँहरूलाई स्वागत छ। साँच्चै विश्वको जनसङ्ख्यालाई अहिले हामीले निहाल्ने हो भने र विभिन्न डेटाहरूलाई हामीले हेर्ने हो भने विश्वमा सबभन्दा बढी हिस्सा चाहिँ जवान जवानी अथवा किशोर किशोरीहरूले ओगटेको हामी देख्दछौँ। यसर्थ सम्पूर्ण विकासमा, देशको एउटा सम्पूर्ण विकासमा जवान जवानीको ठुलो भूमिका छ। चाहे त्यो मण्डली समुदायमा किन नहोस्, त्यो कुनै पनि एउटा सामाजिक कार्यमा किन नहोस्, कुनै पनि एउटा स्पोर्टमा किन नहोस् र कुनै पनि एउटा देशका पूर्वाधार निर्माण गर्ने एउटा क्षेत्रहरूमा, कार्यक्रमहरूमा किन नहोस्, योजनाहरूमा किन नहोस्, युवाहरू अत्यन्तै उनीहरूको जरुरत, उनीहरूको आवश्यकीय कुराहरू हामी त्यहाँ देख्दछौँ र युवाहरूको आवश्यकताको कुनै पनि अर्को त्यसको विकल्प छैन। यसर्थ आज विश्वमा रहिरहेका यी युवाहरूलाई सही मार्गदर्शकको खाँचो छ, मार्ग निर्देश गर्ने व्यक्तिहरूको खाँचो छ। आज विश्वमा भएका विभिन्न तह तब्कामा भएका युवा युवतीहरूलाई आज साँच्चै मेन्टरसिप गर्ने हो भने, उनीहरूलाई राम्रोसँगले चाहिँ ट्युटरिङ गर्ने हो भने आज ठुल्ठुलो काममा युवा युवतीको भूमिका र योगदान पुग्न सक्दछ। र आज यस्तै युवाहरूको आवश्यकतालाई, युवाहरूको अवस्थालाई हामी मध्यनजर गर्दै आजको हाम्रो कुराकानी पनि हुनेछ। र मलाई जहाँसम्म आशा लागेको छ, म विश्वास गर्छु कि आजको हाम्रो यो अन्तर्वार्ताले धेरै युथहरूलाई यसले सघाउ पुर्याउनेछ, टेवा पुग्नेछ अनि यहाँलाई उत्प्रेरणा जगाउनेछ। त किरणजी, हामी कुराकानी अगाडि बढाइराखेका छौँ। अब अलिकति हामी केही कुराकानीहरूतिर, केही विषयहरू, अलिकति नयाँ विषयहरूतिर नै हामी जानेछौँ। तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले, कहाँ, कसरी ग्रहण गर्नुभयो, पाउनुभयो?
लगभग 5-6 वर्ष भइसक्यो।
हजुर, हजुर।
प्रभु चिनेको मैले नेपालमा हाम्रो इमानुएल पेन्टिकोस्टल चर्च, इमानुएल पेन्टिकोस्टल चर्चमा मैले त्यहीँनिर ग्रहण बप्टिजम त्यहीँ गरेको।
ए हजुर, हजुर। भनेपछि यहाँ जवान अवस्था, लक्का जवानमा हुँदा नै प्रभुलाई पाउनुभयो नि त?
ज्यू ज्यू, एकदमै।
प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा त अगाडिको तपाईँको जीवन र पाइसकेको जीवनमा, तपाईँको जीवनमा त्यस्तो ट्रान्सफर्मेसन के के पाउनुभयो त?
सुरु सुरुमा त्यो अलिकति क्राउड फिलिङ्स त्यो नहुने, त्यो मन अलिकति अनकम्फर्टेबल त भयो, तर पनि बिस्तारै बिस्तारै प्रभुको अनुग्रहमा अब उहाँले मलाई अब कुटी पिटी सम्हाल्दै, मिलाउँदै बनाउँदै अहिलेसम्म म यहाँ छु।
हजुर, हजुर, हजुर।
यसरी चाहिँ अलिकति भिन्नता त्यो हो, तर एभ्रिथिङ is now good.
हजुर, हजुर। हजुर। भनेपछि हिजो तपाईँ अक्रिस्चियन हुनुहुन्थ्यो, तपाईँ क्रिस्चियन भइसकिसकेपछि, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भइसकेपछि तपाईँले एउटा आफ्नो कुनै पनि एउटा पुरानो तपाईँको आस्था छोडेर चाहिँ एउटा क्रिस्चियन धर्मलाई तपाईँले माने जस्तो फिल भइरहेछ कि यो परमेश्वरसँगको सम्बन्धमा तपाईँ हिँडिरहनु भएको कस्तो चाहिँ तपाईँलाई फिल भइरहेछ?
यस्तो हुन्छ, जब मलाई मेरो आमाले प्रभुमा आउनु आउनु भन्थ्यो, म +2मा थिएँ त्यतिखेर, म कलेज जान्थेँ।
हजुर।
अब म चाहिँ धेरै प्रश्न गर्थेँ त्यतिखेर, अलिकति म साइन्सको स्टुडेन्ट भएकोले गर्दाखेरि +2सम्म हाम्रो साइन्स पढेको, अलिकति मलाई साइन्टिफिक कुरोहरूमा मात्रै म ट्रस्ट गर्थेँ। हेर्नुहोस्, अनेस्टली भन्दाखेरि यो गड, येशू ख्रिस्ट, जिजस क्राइस्ट आउनुभयो, मर्नुभयो, के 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 भन्नुहुन्थ्यो मलाई।
हजुर, हजुर।
म प्रभुमा नहुँदाखेरि मेरो आमाले। अनि त्यतिखेर आमाहरू चाहिँ बहिनीहरूसँग चर्च जानुहुन्थ्यो, म चाहिँ जाँदिनँ थिएँ।
हजुर।
अनि अलिकति त्यस्तो, अनि बिस्तारै बिस्तारै प्रार्थना गर्नुहुन्थ्यो। म प्रभुमा आएँ, आउँदाखेरि चाहिँ त्यतिन्जेलसम्म पनि यो हुन्छ धर्मै, म धर्ममा लागेँ है, यो इसाई धर्ममा म लागेँ है भन्ने फिलिङ्स हुन्थ्यो।
हजुर।
तर बिस्तारै जब म सेमिनारतिर गएँ, बाइबल पढ्दै गएँ, सत्य कुरोलाई म चिन्दै गएँ, बुझ्दै गएँ, तबदेखि चाहिँ मलाई कस्तो फिलिङ्स मेरो मनमा लाग्यो भने मैले चाहिँ कुनै धर्म परिवर्तन होइन, तर एउटा ईश्वरसँगको एउटा सम्बन्ध मैले गाँसे झैँ त्यो फिलिङ भयो। एउटा जुन त्यो उद्धारकर्ता म जहाँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ एकदमै त्यो उहाँसँग चाहिँ त्यो क्षण चाहिँ हामी physically, emotional, any everythings, for everythings, मन मस्तिष्क सबै कुरोद्वारा चाहिँ मैले उहाँसँग चाहिँ सम्बन्ध गाँसेँ र उहाँको उपस्थितिमा म जान सकेँ।
हजुर।
त्यो फिलिङ्स आउँदो रहेछ। यो कुनै धर्म परिवर्तनको फिलिङ्स चाहिँ अहिले छैन मलाई।
हो, भनेपछि यहाँले निश्चित रूपमा the Christianity is not a religion but it is a relationship with God भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
एकदमै एकदमै सही, एकदमै।
हजुर।
त्यो अहिले जब त्यो चाहिँ कतिखेर हुँदो रहेछ भने नि, जब उसले सत्य कुरोलाई बुझ्दो रहेछ तब। हेर्नुहोस्, म यो भन्दा भन्दा के पनि भन्न चाहन्छु भने कोही पनि कसै बाउको कर्म, आमाको कर्म, अनि साथीभाइको कर्म, बोयफ्रेन्ड गर्लफ्रेन्डको कर्म प्रभुमा आउँछ र आएर चाहिँ उसले येशूलाई जबरजस्ती होस् या त करकापमा होस् या त उनीहरूको पर्सनल कुरोमा जेमा पनि होस् चिन्छ भने सायद उनीहरूको मनमा अझै पनि धर्म परिवर्तन नै गरे झैँ हुन्छ।
हजुर, हजुर।
तर जब उसले सत्य कुरोलाई बुझ्छ नि, सत्य कुरोलाई बुझ्छ र बाइबलको वचनलाई एकदमै गहिराएर बुझ्छ भने उसले चाहिँ त्यतिखेर चाहिँ त्यो लेभलमा पुग्छ जुन लेभलमा चाहिँ परमेश्वरसँगको सम्बन्ध गाँसेको सम्बन्ध चाहिँ उसले आफूमा फिलिङ्स गर्न थाल्छ।
हजुर, हजुर।
त्यसको लागि चाहिँ सर्वप्रथम हामीले परमेश्वरको वचनलाई बुझ्नुपर्छ।
तपाईँले यहाँनिर यो सत्य कुरालाई निकै अघिदेखि हाइलाइट गरिरहनु भएको छ।
ज्यू।
सत्य कुरालाई निकै तपाईँले पञ्च दिनुभएको कुरा मैले यहाँनिर सुनिरहेको छु। वास्तवमा सत्य चाहिँ के रहेछ त?
सत्य आजभन्दा धेरै साल अगाडि त्यो सत्य कुरो पुरा भइसकेको छ, जुन पुरा भएको कारणले गर्दाखेरि म अवश्य पनि स्वर्गको म भागीदार भएको छु।
हजुर।
अब त्यो सत्य कुरो के हो भन्दाखेरि चाहिँ एकोर्डिङ टु the scripture, बाइबलको वचनमा हेर्ने हो भनेदेखिलाई सत्य चाहिँ हामी मृत्युपछि चाहिँ हाम्रो एउटा अनन्तताको एउटा घर छ, एउटा नयाँ संसार छ।
हजुर।
हामीले मृत्युपछि मरेर पनि फेरि मर्नु पर्दैन यदि उसले सत्य कुरोलाई बुझ्छ भने। अब सत्य कुरो के हो त भन्दाखेरि जसले अब यसको डेफिनेसन, एक्ज्याक्ट डेफिनेसन दिन लायकको पनि म सायद छैन होला, तर मेरो बुझाइमा त्यो सत्य कुरो यो पनि हो कि जुन सत्य कुरो जब हामी बुझ्छौँ नि, हाम्रो मन मस्तिष्क हाम्रो लाइफ स्टाइलमा स्वतन्त्र भएको फिलिङ्स हुन्छ।
हजुर, हजुर, हजुर।
र सत्य कुरो यही हो, प्रभु येशू ख्रीष्ट आउनुभयो, हामीलाई बचाउनु भयो र हाम्रो खातिर उहाँले बलिदान दिनुभयो ताकि हामी चाहिँ स्वर्गको बाटो भएर स्वर्गमा पुग्न सकौँ, अनन्तताको घरमा पुग्न सकौँ। यही नै सत्यता।
ख्रिस्ट येशूको त्यो बाटोलाई पक्रनेहरू, विश्वास गर्नेहरूले चाहिँ अनन्तको बाटोमा उनीहरू अगाडि बढिरहेका छन्।
हजुर, जसले उहाँको सत्य कुरो, उहाँ सत्य कुरोमा धेरै पर्छ, उहाँको बलिदानदेखि लिएर उहाँले बोल्नुभएको हरेक वचनहरू, हरेक उखानहरू छ। उखानमा उहाँले धेरै कुरो बोल्नुभएको छ, एकदमै ज्ञानको कुरो बोल्नुभएको छ। अब उहाँले गर्नुभएको काम बलिदान भयो, एकदमै ठुलो सेक्रिफाइस है।
हजुर।
यो एभ्रिथिङ is truth क्या, यो सबै सत्य हो। यदि सत्य भनेको चाहिँ एउटा नाम जसमा प्याकेज, सत्य भनेको एउटा प्याकेज हो, त्यहाँ चाहिँ धेरै कुरो पर्छ, ताकि उहाँको प्रेमदेखि लिएर हामीमा गर्नुभएको एभ्रिथिङ पर्छ।
हजुर, हजुर।
जब हामीले त्यो चिज, त्यो प्याकेज चाहिँ हामी कतिखेर बुझ्छौँ, जान्दछौँ भने जब हामी बाइबलको वचनलाई बुझ्छौँ।
हजुर। एकदमै साह्रै नै राम्रो प्रकारले यहाँले विश्लेषण गर्नुभयो। तपाईँको एनालाइटिकल पोइन्ट साह्रै नै मलाई जहाँसम्म लाग्छ हाम्रो तमाम श्रोताहरूलाई पनि निकै नै यहाँलाई अर्थपूर्ण लागिरहेको हुनुपर्छ। तपाईँ एउटा विद्यार्थी, साइन्सको विद्यार्थी, साइन्समा विश्वास गर्नेहरू अधिकांशले डिभाइन कुरालाई त्यति विश्वास गर्दैन।
हो, म पनि त्यस्तै थिएँ।
तपाईँ एक समय त्यस्तै हुनुहुन्थ्यो र तपाईँ एउटा विज्ञानको विद्यार्थी भएको कारणले गर्दाखेरि मैले तपाईँसँग तपाईँको यो विषयसँग अलिकति कन्टेक्स्टलाई कन्सेप्चुअल गर्नु मात्रै, कन्सेप्टुलाइज गर्नु खोजेको हो। यो प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनले भन्नुभएको छ, उहाँको भनाइ हो, Without science religion is a blind, without religion science is a lame भन्छ कि। यो ब्लाइन्ड र लेम भनेछ। जस्तो धर्म बिना चाहिँ के छ, के भनेको छ भने विज्ञान बिना धर्म अन्धो हुन्छ भने अनि धर्म बिना पनि फेरि विज्ञान लङ्गडो हुन्छ भनेछ। यो धर्म बिना विज्ञान जसरी अन्धो हुन्छ अनि त्यसपछि फेरि विज्ञान बिना धर्म लङ्गडो हुन्छ भनेपछि यिनीहरूको चाहिँ एक प्रकारले चाहिँ सिजर जस्तै यिनीहरूको चाहिँ
कम्बिनेसन छ अब होइन।
भने नि मैले, अब जब हाम्रो फिजिकल हाम्रो लाइफ स्टाइल हाम्रो एन्ड हुन्छ, तब हाम्रो स्पिरिचुअलिटी, त्यहाँदेखि हाम्रो आत्मिक यात्रा स्टार्ट हुन्छ।
हजुर।
अब त्यो आत्मिक यात्रा कन्टिन्यू हुनुको निम्ति हामीले मेन कुरो चाहिँ त्यहीँ पुग्छ। अब हेर्नुहोस्, सत्य कुरोमा रोकिन्छ। अब हाम्रो जब यो बिगेन हुन्छ, सुरु हुन्छ, अब त्यसपछि अब हाम्रो यात्रा चाहिँ कहाँसम्म पुग्ने हो कुरो चाहिँ त्यो मेन कुरो।
आत्मिक संसार सुरु भयो। हजुर।
त्यो यात्रा चाहिँ फेरि कस्तो हो भने अनन्तताको, यो संसारमा भएको यात्रा चाहिँ होइन। अब उहाँले भन्नुभयो ब्यालेन्स, त्यो अन्धा हुन्छ, त्यो बिना यो, यो बिना त्यो अन्धा हो भन्नुभयो नि त।
हजुर
अब त्यो अब हेर्नुहोस्, हाम्रो स्पिरिचुअलिटीको कुरो पनि हामीले जानेनौँ र यो फिजिकल साइन्सको कुरो मात्रै हामीले गरिरह्यौँ, यसमै हामीले विश्वास गरेर अघि बढ्यौँ भने अन्धा भए बराबर हो नि त।
हजुर हजुर हजुर।
अब त्यसपछिको अनन्तताको बाटो यात्रा त हाम्रो टुङ्गिने भयो। टुङ्गिने भन्नु बित्तिकै अन्धोपन चाहिँ भयो नि त।
हजुर, भनेपछि यो अन्धोपन चाहिँ यो superstition is a poisons of society भन्छ। यो अन्धविश्वास चाहिँ समाजको चाहिँ एउटा विष जस्तै हो।
हजुर,
साह्रै राम्रो कुराकानी हाम्रो भइराखेको छ। हामीले कति कुराहरूलाई चाहिँ फ्याक्ट कुराहरूलाई पनि हामीले ल्याइराखेका छौँ अनि दुईटाको कम्बिनेसन, साइन्सको कुराहरू, साइन्स र अनि त्यसपछि चाहिँ विज्ञानका कुराहरू र ईश्वर शास्त्रका कुराहरू पनि हामीले यहाँनिर कम्बिनेसन गर्दैछौँ र यसबाट हामी केही निष्कर्षमा गइरहेका छौँ। हामी अहिले छोटो सानो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
छोटो ब्रेक पछाडि फेरि पनि तपाईँहरूलाई स्वागत अभिवादन गर्दछु र हामीहरू क्रमिकसँगले हाम्रो वार्तालाप अगाडि बढिरहेको छ र अब हामी अलिकति जवानहरूको परिस्थितिहरू, अवस्थाहरू, जवानहरूले के कसरी भोगिरहेका छन्, जवानहरूको समस्यालाई पनि हामी केही सम्बोधन गर्नेछौँ। तपाईँ एक जवान हुनुभएको कारणले गर्दाखेरि अहिले जति पनि तपाईँ अब नेपालबाट तपाईँ युएस आउनुभयो र तपाईँले अहिलेसम्म जवानहरूलाई निहाल्दाखेरि के के कुरामा उनीहरूलाई गाइडलाइनहरू गर्नुपर्ने, उनीहरूलाई फलोअप गर्नुपर्ने कुराहरू, अलिकति डिरेक्सन उनीहरूलाई डिरेक्ट गर्नुपर्ने एउटा राम्रो लक्ष्य, योजना, कामहरूमा के कस्तो अवस्थाहरूमा चाहिँ जवानहरूलाई एकदमै मेन्टरसिपको खाँचो छ, गाइडलाइनको खाँचो छ तपाईँले देख्नुभयो अनुसार?
यस्तो हुन्छ। अब जवान इमेच्योर त होइन, म्याच्योरिटी भइसकेको नै हुन्छ होइन, तरै पनि आफ्नो प्यारेन्टहरू जतिको नहोला होइन, केही गल्ती भुलचुक गर्नु सक्ला जवान जवान। मेन कुरो चाहिँ अब हामीले प्यारेन्ट अथवा चर्चको अगुवाजन लिडर्सहरूले केही कुरो फेलोसिप दिएर, सेमिनारिसतिर होइन एटेन्ड गराएर होइन, यी कुरोहरूद्वारा पनि कन्ट्रोलमा लिएर ती कुरोहरू मेन्टरसिप गर्नु, त्यस्तो कुरोहरूद्वारा चाहिँ मेन्टरसिप गर्नु अलिकति आवश्यकता छ कि जस्तो लाग्छ।
हजुर हजुर हजुर। मैले अगाडि नै यहाँनिर मैले अगाडि नै सुरुमा नै केही पृष्ठभूमिमा बाँध्ने क्रममा मैले भनेको थिएँ कि संसारको बढी हिस्सा चाहिँ पपुलेसन चाहिँ जवानहरूले उनीहरूको जवानहरूले ओगटेको छ। आज जवानहरूलाई यस्तो एउटा प्रोडक्टहरूलाई साँच्चै उनीहरूलाई मोल्डिङ गर्न सक्यौँ भने आज ठुल्ठुलो कामहरू हुनसक्छ। तपाईँ यो भनाइमा सहमत हुनुहुन्छ?
एकदमै जवानमा डिपेन्ड पर्ने कुरो यो, न कि प्यारेन्ट न कि चर्चको अगुवाजन। यदि जवान नै तयारी छैन भने त त्यो करकापमा त दर्शन बोके भनेर त भएन।
हजुर हजुर हजुर। दर्शन।
त्यसको लागि जवान स्वयंले चाहिँ दृढ भरोसासहित प्रभुमा निर्णय राखेर चाहिँ दर्शन लिएर चाहिँ जब अघि आउँछ र प्रार्थनासहित आफ्नो परिवारमा, प्यारेन्ट, अगुवाजन, चर्च मण्डलीमा प्रार्थना राख्छ भने अवश्य पनि त्यो हुन सक्छ।
हजुर हजुर। अलिकति फाल्टु कुरा सोध्नु मन पर्यो। तपाईँ आफू पनि एउटा जवान अवस्थाबाट गइरहनु भएको कारणले गर्दाखेरि यहाँले कतिको महसुस गर्नुभएको छ, कतिको तपाईँसँग त्यो अनुभूति छ? अहिले यो जवान एउटा सर्कल र एउटा एडल्ट सर्कलको बिचमा अलिकति त्यहाँनिर हामी ग्याप देख्छौँ कि उनीहरूको कति कुराहरू कन्ट्राडिक्सन हामी त्यो देख्छौँ, कति कुराहरू सजिलै एकले अर्कालाई एक्सेप्ट गर्नु सकिरहेको अवस्था हुन्न। यो संसारको जुनसुकै देशमा हेर्दाखेरि पनि यसलाई एउटा अहिले यसलाई प्रचलित भाषामा भन्नुपर्दाखेरि जेनेरेसन ग्याप भनेर हामीले बुझ्ने गरेका छौँ। यो जेनेरेसन ग्यापलाई कसरी हामीले पुर्न सक्छौँ?
यस्तो हुन्छ, अब यो नेचुरल कुरो हो, जेनेरेसन ग्याप भन्नुभयो, नेचुरल कुरो। अब जसले पनि त्यो त्यसमा इन्भल्भ हुन्छ अब होइन। अब जस्तो कि अब म छु, मेरो छोरा, पुरा जेनेरेसन ग्याप भयो, त्यसमा अलिकति हाम्रो थिङ्किङ मिल्दैन, सोचाइ मिल्दैन, अब मेरो प्लानिङ र उसको प्लानिङ मिल्दैन।
हजुर।
तर हामीले एउटा कुरो, हामीले चाहिँ समय दिएर उसको फिलिङ्सलाई बुझेर र आफ्नो फिलिङ्स ऊमा प्रकट गराएर त्यसरी अलिकति टाइम म्यानेजमेन्ट गरेर चाहिँ हामी एक अर्कालाई टाइम दिन सक्यौँ भने मनलाई चाहिँ अब हुन्छ नि कुरा बुझाबुझ हुन्छ र अन्डरस्ट्यान्डिङमा आएर चाहिँ सायद टाइम म्यानेजमेन्ट एकअर्कामा हुनु जरुरत छ।
हजुर
त्यसको लागि चाहिँ
हजुर हजुर। हामीले त्यो कदम उठाउन सक्यौँ भने यो जेनेरेसन ग्याप पुरिन्छ।
एकदमै पुरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यहाँले चाहिँ एक प्रकारले भन्नुपर्दाखेरि एउटा मनोविज्ञान पनि एकले अर्काको साइकोलोजी पार्ट पनि बुझ्नु पर्यो, अनि सेयरिङ गर्नु पर्यो, अनि त्यसपछि एकले अर्कालाई केयरिङ गर्नु पर्यो।
ज्यू ज्यू, हजुर
सेयरिङ प्लस केयरिङ भयो भने अनि त्यसपछि यो जति पनि यो एक प्रकारको कन्फ्लिक्ट छ, एउटा ग्याप छ, यो फिलिङ हुनसक्छ।
एकदमै।
अलिकति म अब अन्तिम अन्तिम कार्यक्रमको अन्तिम अन्तिमतिर आएको छु। तपाईँले कम्पोज गर्नुभएको आफ्नो स्वरमा तपाईँले भोकल गर्नु, तपाईँले आफ्नो भोइस रेकर्ड गर्नुभएको गीत अलिकति हाम्रो श्रोताहरूलाई गुनगुनाइदिनुहोस् न।
हुन चाहिँ म सिङ्गर होइन, जस्ट मेरो हबिज चाहिँ मलाई सङ राइटिङ हो र कहिलेकाहीँ गीत सङ्गीतलाई कम्पोजिसन पनि गर्छु।
हजुर
एउटा नयाँ गाना छ मेरो कम्पोज, म अलिकति गाएर सुनाउने छु।
हजुर हुन्छ।
हेर वचनले तिमीलाई भन्दैछ, उनको राज्यमा तिमीलाई डाक्दैछ, के भन्दैछ तिमीलाई एकैपल्ट त सुनिदेऊ, तिम्रो जीवनकै लागि हो उनको वचनलाई बुझिदेऊ। हेर वचनले तिमीलाई भन्दैछ। हुन्छ
अत्यन्तै राम्रो गाना तपाईँले कम्पोज गर्नुभएको रहेछ। यो भनेपछि अनरेकर्डेड गाना।
हजुर, यो अपकमिङ हो, कम्पोजिसन चाहिँ रेडी छ तर एरेन्जमेन्टहरूको कामहरू केही भएको छैन।
हजुर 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 हजुर, यो अनगोइङ गाना।
हजुर
ओके, साह्रै राम्रो गाना तपाईँले कम्पोज गर्नुभएको रहेछ। अनि तपाईँको आफ्नो परिवारमा तपाईँले के कसरी समय आफ्नो श्रीमतीलाई, आफ्नो बच्चालाई कसरी समय तपाईँले इन्भेस्ट गरिरहनु भएको छ, कसरी तालमेल मिलाउनुहुन्छ? धेरै व्यस्त हुनुहुँदो रहेछ, जब, मिडिया।
हजुर, एकदमै गाह्रो हुन्छ यो टाइम म्यानेजमेन्ट गर्न। अब परिवारलाई टाइम दिनुपर्ने हुन्छ। कति यस्तो समय पनि आयो है जुन बेला चाहिँ परिवारलाई टाइम पनि दिन सकिएन, कोही बेला कति दिनहरू त्यस्तो पनि मैले भोगेको छु। अब तर रियलाइज भएपछि त्यसपछि चाहिँ मैले अब बिस्तारै अहिले त मेरो छोरा छ 3 वर्षको, उसको फिलिङ्सलाई बुझेर उसले के चाहन्छ भन्ने कुरोलाई चाहिँ मध्यनजर गरेर त्यही अनुसार हामी काम गरिदिने, खेलाउने कता कता होइन, अब पार्कतिर लगेर त्यसरी टाइम म्यानेजमेन्ट गरिरहेको छु। त्यसको साथसाथै अलिकति आफ्नै पर्सनल कुरोहरू, कम्पोजिसनको कुरोहरूदेखि त्यो यातायात कुरोहरू छँदैछ, त्यसरी नै समय मैले म्यानेजमेन्ट गर्दैछु।
हजुर हजुर हजुर। तपाईँको यो मिडियामा, तपाईँको यो मिडियाको कामहरूमा र अन्य तपाईँको आफ्नो कामहरूमा आफ्नो श्रीमतीबाट कतिको तपाईँले सहायता पाइरहनु भएको छ?
एकदमै प्रेयरमा पनि एकदमै उहाँले प्रार्थना गर्नुहुन्छ यो विषयलाई लिएर।
हजुर
अलिकति यो कुरो सम्भव हुनुको निम्ति मिडिया कुरोहरू एभ्रिथिङ सम्भव हुनुको लागि मेन रोल फाइनेन्सले पनि एकदमै भाइटल रोल खेल्छ यो कुरोलाई उयो सक्सेस हुनुको निम्ति।
हजुर
त्यसको निम्ति फाइनेन्सियली पनि सपोर्ट गरि नै रहेको छ।
हजुर।
नृत्यको कामहरू, रचनाको कामहरू गरे पनि मैले अरू ब्याकअप सपोर्ट एकदमै गरिरहनु भएको छ।
हजुर, तपाईँको यो मिडियामा तपाईँ हुनुहुन्छ, तपाईँ भिडियोग्राफी, तपाईँ फोटोग्राफी गर्नुहुन्छ, विभिन्न एडिटको कामहरू गर्नुहुन्छ। हाम्रो यो हेरिरहनुहुने श्रोताहरू कतिचोटि हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई, उहाँलाई पनि कतिचोटि एडिट गर्ने व्यक्तिहरू, भिडियोग्राफी, फोटोग्राफी गर्ने टेक्निसियनको खाँचो हुन्छ। उहाँहरूले तपाईँलाई कसरी भेट्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ?
अहिले त सजिलै सम्पर्क गर्न सकिन्छ यो मिडियाले, फेसबुकद्वारा, मेसेन्जर, वाट्सएप।
हस्, र हामी समयको अन्तिम अन्तिमतिर आइसकिसकेका छौँ। के गर्ने, हामी भलाकुसारी गर्न अझै हामीलाई हामीलाई तीव्र इच्छा थियो, तर समयलाई हामीले यसलाई रोक्न सक्दैनौँ। समयको आफ्नो बहावमा यो बहिरहेको छ, बगिरहनेछ। अन्तमा जाँदा जाँदै हाम्रो तमाम श्रोता दर्शकहरूलाई यस आशिषका पलहरू कार्यक्रम मार्फत के भन्नु सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम तपाईँलाई एकदमै धन्यवाद, आशिषका पलहरू यो अनलाइन टिभी यो कार्यक्रममा मलाई इन्भिटेसन दिनुभयो र मेरो दुई शब्द राख्ने एउटा मौका दिनुभयो, यसको निम्ति एकदमै तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद। तपाईँलाई पनि।
त्यही हो, अहिलेको समयमा लाइफ अन नै छ, भोलि के हुन्छ थाहा छैन, जिन्दगीको भरै छैन भन्छ नि।
हजुर। हजुर।
अब अहिले जे गरिरहेको छु प्रभुको महिमा भएको होस् मेरो जीवनबाट। यस च्यानललाई, यो अनलाइन टिभीलाई हेरिरहनु भएको दर्शकवृन्दलाई पनि यही आग्रह गर्छु, प्रार्थनामा याद गरिदिनु होला मेरो मिनिस्ट्रीको निम्ति, मेरो परिवारको निम्ति, र मैले गरेको हरेक काम तपाईँहरूले मन पराइदिनु भएको छ, यसको निम्ति एकदमै आभारी छु। Thank you so much.
हस्, तपाईँलाई नै कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद। जय मसीह, नमस्कार।
हुन्छ, जय मसीह।
नमस्कार, जय मसीह।
आशिषका पलहरू, यो हो आशिषका